दर्शकवृन्द, हामी राक्सीराङ गाउँपालिकाको टोड्की भन्ने स्थानमा छौँ। यहाँ लामो समयदेखि गाँजा खेती हुने चर्चा परिचर्चासँगै यहाँका धेरै मानिसहरू गाँजा बोकेको र गाँजा खेती गरेकै कारण कारागार पुगेका छन्। अहिले प्रदेश सरकारले लगानी गरेको कृषि सडकबाट यहाँ कृषि उपजको उत्पादनसँगै यहाँका व्यक्तिहरू गाँजा खेती गर्न छोडेर अहिले कृषि उपज उत्पादनमा लागेका छन्।
मकवानपुरको विकट राक्सीराङ गाउँपालिकाको अत्यन्त दुर्गम क्षेत्रमा पर्ने टोड्के, जुरेथुम र काम्लेमा विगत 2 वर्षदेखि गाँजा खेती विस्थापित भएको छ। गाउँमा सडक मार्गको पहुँच पुगेसँगै गाँजा खेती विस्थापित भएको हो। सडक मार्गसँग जोडिएपछि स्थानीयहरू नगदे बाली र मौसमी खेती गर्न आकर्षित भएका छन्।
उत्पादन गर्ने सामानहरू तरकारीहरू चाहिँ एकदमै हामीले जति उत्पादन भएको छ त्यो उत्पादन भएको चाहिँ ढुवानी गर्न एकदमै दुःख कष्ट हुन्थ्यो र यो कृषि सडक भइसकेपछि धेरै सजिलो भएको छ सर। अनि टन कटन हामीले जति पनि उत्पादन गरेको छ त्यो गाडीबाट लिएर गएर चाहिँ हामीले बेच्न पाइरहेको छ, धेरै सजिलो भएको छ।
सडकको पहुँच नहुँदा गाउँलेले गरेको उत्पादन बजारसम्म पुर्याउन निकै समस्या थियो। अहिले सडक खुलेसँगै गाँजा होइन काउली, बन्दा, अदुवा, लसुनसँगै फलफुलको पनि खेती भइरहेको छ। उत्पादन बजारसम्म पुर्याउन पनि सहज भएको छ। पहिला परम्परागत खेतीका रूपमा मकै, कोदो, तोरीसँगै गाँजा लगाउने गरेको स्थानीयहरू सडक मार्ग जोडिएसँगै नगदे बाली तथा मौसमी तरकारी उत्पादनतर्फ आकर्षित भएका छन्।
डाँडा थाहापारामा 40 लाखको लागतमा, उता ठुलटोड्के जाब्राङ चरीमाराको सडकमा 24.5 लाख र काम तीव्र गतिमा भइराखेको छ। लगानी प्रदेश सरकारको छ यसमा। यसबाट यहाँका कृषिजन्य उत्पादन चिजहरू बजार लैजानका लागि, ढुवानीका लागि सहज हुने, त्यही हिसाबले यो काम तीव्र गतिमा भइराखेको छ।
गाँजा खेतीलाई पूर्ण रूपमा विस्थापित गर्न र स्थानीयवासीलाई नगदे बालीतर्फ आकर्षित गर्न प्रदेश सरकारले 3वटा कृषि सडकका लागि यो वर्ष 1.5 करोड बजेट उपलब्ध गराएको छ। टोड्के चितवनको भण्डाराबाट सवारीमा 4 र मनहरीबाट 8 घण्टा पैदल यात्रापछि पुग्न सकिन्छ। राजन दाहाल, मकवानपुर।